यूहन्ना 6 अध्यायको हामी 25 देखि हामी यहाँ हेर्नेछौँ। जीवनको रोटी भनेर माथि लेखिएको छ। ल, तिनीहरूले उहाँलाई समुद्र पारी भेटाएर उहाँलाई सोधे, रब्बी, तपाईँ कहाँ कहिले आउनुभयो? यीशुले तिनीहरूलाई जवाब दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन, तर अघाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ। 27, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ। किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। तिनीहरूले उहाँलाई भने, परमेश्वरले चाहनुभएको काम गर्नलाई हामीले के गर्नुपर्छ? यीशुले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनुभयो उसमाथि विश्वास गर। यसकारण तिनीहरूले उहाँलाई भने, तपाईँ के चिन्ह देखाउनुहुन्छ, सो हामी हेरौँ र तपाईँलाई विश्वास गरौँ। तपाईँ के गर्नुहुन्छ? हाम्रा पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए, जसरी लेखिएको छ, उहाँले तिनीहरूलाई खानालाई स्वर्गबाट रोटी दिनुभयो। यीशुले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूलाई स्वर्गबाट रोटी दिने मोशा होइनन्, तर स्वर्गबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरा पिता हुनुहुन्छ। किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्लिआउँछ र संसारलाई जीवन दिन्छ। हामी तिनवटा कुरालाई आज म एकदम हेर्न चाहिरहेको छु भन्दाखेरि चाहिँ एकदम मानिसहरूले चाहिँ यहाँ के भएको छ, 5000लाई यहाँ भनेको छ होइन, 5000लाई खुवाइसकेपछि अचम्मको काम थियो भन्दा 5000लाई खुवाउनुभन्दा अगाडि यहाँ हेऱ्यो भने यीशुले अचम्मको कामहरू गरिरहेको थियो होइन, वचनहरूद्वारा होइन, मान्छेहरू एकदम भूत आत्माहरू, दुष्ट आत्माहरू निस्किने एकदम अचम्म अचम्म कामहरू मानिसहरूले सुन्दै थियो। अब के कुरा सुन्दैछ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ यीशुलाई असल गुरुको रूपमा हेर्दैछ। जब यीशु मानिसहरूको भिड देखे, एकदम भिड भएको कारणले गर्दामा परमेश्वरको वचन र आश्चर्य कर्मको कामहरू देखेको कारणले गर्दामा पछ्याउँदै आएर परमेश्वरको वचन सुन्न आइरहेको छ यहाँ। अनि यहाँ भनेको छ त्यतिखेर 5000लाई खानिदिइसकेपछि यीशु उनीहरूलाई बिदाई दिएर निस्किनु भयो होइन। अनि यहाँ के भनेको छ, केही समयपछि उनीहरूले मानिसहरूले चाहिँ प्रभु यीशुलाई पछ्यायो भन्छ। यीशुलाई ठ्याक्कै उनीहरूले भेटायो भन्छ, यहाँ समुद्रको पारी भेटाएर उहाँलाई सोधे भन्छ, कसले? तिनीहरूलाई 5000 जना खुवाउनेहरू मध्येमा सबै 5000 जना यहाँ आयो भनेर हामी यहाँ लेखेको पनि पाउँदैन। यहाँ जे होस् यीशुलाई पछ्याउने व्यक्तिहरू जो चाहिँ यीशुलाई पछ्याउँदैछन्, तिनीहरूले उहाँलाई समुद्र पारी भेटाएर उहाँलाई सोधे। के सोधे? रबी भनेको गुरु, तपाईँ यहाँ कहिले आउनुभयो है? अनि प्रभु यीशुले उनीहरूको मनको कुरालाई जान्नु भएर प्रभुले भन्नुभयो, यीशुले तिनीहरूलाई जवाब दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिनोहरू देखेर होइन, तर अघौन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ। अब यहाँ यीशुले पहिला सुरुमा के भन्दैछ, तिमीहरूले मलाई के कारण खोज्दैछौ? मैले त्यत्रो चिनोहरू देखाएँ अगाडि, भूत आत्माहरू पनि निक्लेको, रोग बिमारी निको भएको तिमीहरूले देख्यौ, तर त्यो चिनो देखेर तिमीहरू चाहिँ मलाई पछ्याएको चाहिँ होइन, तर के कारणले भन्दाखेरि तर अघाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ। उनीहरूको हृदयमा के थियो भन्दाखेरि चाहिँ त्यो अचम्मको काम आँखैको अगाडि जो जति यीशुलाई यहाँ पछ्याउँदैछ उनीहरूले देखेका थिए। त्यसैले यीशुले भन्दैछ तिमीहरूले मलाई पछ्याएको होइन, तर के कुराले तिमीहरूले पछ्याउँदैछौ भन्दाखेरि अघाउन्जेल हिजो खाएको रोटी तिमीहरूले पेटभरि खायो, त्यो रोटी खाएको कारणले तिमीहरूले मलाई पछ्याउँदैछौ। के कारणले भन्दाखेरि आज पनि मैले तिमीहरूलाई भोजन दिन्छ अथवा रोटी दिन्छ भनेर तिमीहरू मलाई पछ्याएको हो भनेर प्रभुले भन्दैछ। कमाएर ल्याएको त्यो भोजन तिमीहरूले बनाएर खान्छौ, त्यो त नष्ट भइजान्छ।
तर तिमीहरू त्यसमा नघोटियौ। भनेको मतलब तिमीहरू एक दिनको ज्यालाको निम्ति मरिहत्ते नगर, बढी पाउँछ भनेर, अथवा महिनाभरि ज्याला पाउँछ भनेर मरिहत्ते नगर। त्यो चाहिँ के हो, तिमीहरू आफै पनि घोटिन्छ, त्यो परिश्रम पनि तिमीहरूले गरेको त्यो रोटी पनि नष्ट भइजाने कुरामा तिमीहरूले के नगर, तिमीहरूले नघोटिनु र भनेर चाहिँ प्रभु येशूले यो भन्दैछ। अनि के भन्दैछ, तर अनन्त जीवनको सम्म रहने भोजनको निम्ति परिश्रम गर। अब यो के को भोजनको कुरा गर्दैछ भन्दाखेरि चाहिँ प्रभु येशूले चाहिँ यो भोजन अनन्तसम्म रहने भोजन भनेको चाहिँ परमेश्वरको वचन हो। जुन कुरा मैले तिमीहरूलाई वचन दिँदैछु, जुन परमेश्वरबाट आएको वचन छ, त्यो कुरालाई सुन, त्यो कुरालाई हृदयमा राख। म साँचो हुँ, मलाई परमेश्वरले पठाएको। अनि जुन वचन तिमीहरूमा मैले छर्दैछु अथवा जुन वचन तिमीहरूले सुन्दैछौ, त्यो वचन चाहिँ जीवित कुरा हो। यो वचन तिमीहरू खान्छौ भने, यो वचन खाएर अथवा लिएर सुनेर हृदयमा राखेर तिमीहरूले साँच्चै यो वचन अनुसार परमेश्वरबाट आएको वचन भनेर तिमीहरूले स्वीकार्छौ भने यो वचनले चाहिँ अनन्त जीवनमा चाहिँ तिमीहरूलाई चाहिँ के गर्नेछ, मृत्युपछि चाहिँ तिमीहरूलाई के गर्नेछ, जीवन दिनेछ। यो वचन विश्वास गरेको कारणले तिमीहरूले परमेश्वरबाट आएको वचन यो हो र परमेश्वरको पुत्र तपाईँ हुनुहुन्छ, हामीले परमेश्वरको जीवित वचन सुन्दैछौँ भनेर चाहिँ तिमीहरूले स्वीकार्यो भने चाहिँ अनन्तसम्म रहने वचन चाहिँ यो हो, अनन्तसम्म रहने चाहिँ यो वचन तिमीहरूले स्वीकार भनेर चाहिँ प्रभु येशूले यो कुराहरू भन्दैछ। अनि यहाँ के भन्दैछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। अब कसमाथि भन्दाखेरि यीशुमाथि छाप लगाउनु भएको छ। किन भन्दाखेरि म उहाँको पुत्र हो भनेर मलाई उहाँले छाप अथवा ट्याग भन्छ लगाएको छ, म उहाँकै पुत्र हुँ। अनि उहाँले मलाई जे कुरा भन्नुहुन्छ म त्यही कुरा सुनेर चाहिँ म तिमीहरूलाई दिँदछु। अनि म चाहिँ एउटा जीवनको रोटी म पनि हुँ भनेर पनि भन्दैछ, आफ्नो शरीरलाई पनि कुरा गर्दैछ। र जे कुरा मेरो मुखबाट निस्किँदैछ त्यो कुरा माथिबाट आएको कुरा हो, म तिमीहरूलाई दिँदछु। अनि त्यो परिश्रम गर्ने रोटीमाथि तिमीहरू चाहिँ के गर्दैछौ, घोटिँदैछौ। होला यिनीहरूले के सोध्दै थियो, अब काम गर्दै गर्दा पनि दिनभरिको ज्यालादारीमा पनि उनीहरूको पेटभरि खाना पाउँथेन होला। किन भन्दाखेरि यो समयमा हेऱ्यो, इतिहासमा हेऱ्यो भने चाहिँ यो समयमा चाहिँ येशू ख्रीष्ट आउने बेलामा चाहिँ मानिसहरू धेरै दरिद्रको अवस्थामा पनि थियो। कोही धनीहरू धन धन धनी हुँदै थियो, गरिबहरू गरिब है, अनि अर्को के ऋणमा परेको थियो है, थोरै पढाइ भने अशिक्षित थिए मानिसहरू, धेरै पेलिएका थिए सरकारबाट, दुईवटा सरकार थियो, कर तिर्नु पर्थ्यो उनीहरूले काम गरे पनि, त्यो कारणले गर्दा उनीहरू ऋणबाट पनि पेलेका थिए होइन। अब शास्त्री फरिसीहरूले परमेश्वरको वचनहरू पाए पनि उनीहरूले चाहिँ के जुवा चाहिँ भारी उनीहरूलाई हालिदिन्थ्यो, झन् त्यो बस व्यवस्थामा अझै थपथाप गरेर उनीहरूले परमेश्वरको वचनभन्दा पनि मन गन्ते दन्ते कथा चाहिँ मनमा जे आयो परमेश्वरको वचनभन्दा पनि थपथाप गरेर त्यसरी त्यो वचन उनीहरूलाई सुनाउँथ्यो। अनि उनीहरू झन् डरमा बस्थे। त्यो डरमा बसेपछि उनीहरू परमेश्वरको वचन पनि उनीहरूले सुन्दा सुन्दा कसो हुन्थे, सबै कुराहरू जानेको बुझेकाहरूले पनि परमेश्वरको वचनलाई चाहिँ के गर्दै थियो, स्वतन्त्र गराउने काम गरेन। उनीहरू आफै चाहिँ व्यवस्थाबाट चाहिँ स्वतन्त्र भयो। स्वतन्त्र व्यवस्थाबाट कसरी भयो भन्दाखेरि उनीहरूले सबै कुरा जानेको थिए, बुझेका थिए, यसो गर्दाखेरि उस्तो हुन्छ, यसो गर्दाखेरि उसो हुन्छ भनेको सबै कुरा थाहा थियो। तर उनीहरूले भन्दैछ एउटा औँलाले पनि भारी उठाउँथेन भनेर भने त्यतिसम्म उनीहरूले मानिसहरूलाई चाहिँ के गर्दै थियो, परमेश्वरको डर र शासनहरूबाट चाहिँ अनि देशबाट पनि उनीहरू दबिएका थिए। अनि उनीहरूले दिनभरिको ज्यालादारी कमाएर पनि उनीहरूको परिवारलाई पेटभरि खाना दिन सक्थेन। त्यस कारणले उनीहरूले अब के कुरा सोध्दैछ, बरु यसरी भोजन खान पायो भने त बरु आनन्द, बरु पेटभरि खानु पनि पायो, बरु त्यो गुरुको पछि लाग्यो भने खान पनि पाउँछ, असल असल कुरा पनि सुन्न पाउँछ, असल ज्ञान बुद्धि पनि सुन्न पाउँछ। असल ज्ञान र असल कुरा सुन्न त पायो, तर त्यो असल ज्ञान र असल कुरा चाहिँ कहाँबाट आयो भन्ने कुरा चाहिँ उनीहरूले स्वीकार्न सकेको थिएन। आज संसारमा यस्तै छ। यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि परमेश्वरको वचन चाहिँ मानिसहरूले कसरी लिँदैछ अनि मानिसहरू चाहिँ कहाँ जाँदैछ भन्ने कुरा हो। अनि यो समयमा हेऱ्यो भने जुन यहुदीहरू चाहिँ के हुँदै थियो भन्दाखेरि परमेश्वरको व्यवस्थाको वचन चाहिँ लिँदैछ, तर त्यो व्यवस्थाले चाहिँ के गर्दैछ, मानिसहरूलाई भारी बोक्ने कामहरू अझ गर्दैछ भने अब नयाँ कुरा चाहिँ के सुन्दैछ उसले, प्रभु येशू ख्रीष्टबाट चाहिँ परमेश्वरबाट आएको जीवित वचन चाहिँ उनीहरूले चाहिँ अब स्वतन्त्र हुने वचन सुन्दैछ।
यो स्वतन्त्रले चाहिँ के गराउँछ भन्दाखेरि चाहिँ आफ्नो भारी निकाल्ने काम मात्र होइन, पापबाट निक्लिने काम मात्र होइन, अनन्तको राज्यभित्र पस्ने कुराहरू चाहिँ उनीहरूको माझमा प्रभु यीशुले राख्दैछ। अनि प्रभु यीशुले थाहा थियो उनीहरूको जीवनमा चाहिँ, उनीहरूको जीवनमा दुईटा कुराले जहिले पनि उनीहरूको जीवनमा चाहिँ के गर्दै थियो, व्यवस्थाले उनीहरूको जीवनमा थिचेको थियो, डर देखाउने काम गर्दै थियो भने अर्को चाहिँ गरिबीको रेखा मुनि थियो र अरू कोही चाहिँ जुवा मुनि भने कोही चाहिँ ऋणको जुवा मुनि थियो। उनीहरू कहिले उठ्न सकेको थिएन। अनि त्यो कुराले गर्दामा उनीहरू हार खाएको अवस्था जस्तै थियो। बाँचुन्जेल चाहिँ कमाउने हो, खाने हो, यति नै हो, योभन्दा पनि केही छैन भन्ने कुरा चाहिँ उनीहरूमा थियो। अनि अर्को कुरा चाहिँ उनीहरूमा पक्का एउटा कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ एक दिन ख्रिस्ट आउनुहुनेछ, ख्रिस्ट आइसकेपछि यो दुईटै राज्य हुने छैन, यो राज्य चाहिँ उहाँले चलाउनु हुनेछ अनि हामीलाई चाहिँ उहाँ चाहिँ राजा भएर चाहिँ उहाँले काम गर्नुहुनेछ, त्यसपछि हामी सबै स्वतन्त्र हुनेछौँ भन्ने कुरा चाहिँ यी सबै मानिसहरूले थाहा थियो। तर थाहा पाए पनि उनीहरूले चाहिँ यीशुलाई अब चिन्न सकेको थिएन। अब यहाँ के छ, अचम्मको काम पनि देखिरहेको छ, आश्चर्य काम पनि देख्यो हैन। अचम्मको काम के देख्यो उनीहरूले? अन्धाहरू, लङ्गडाहरू, बैराहरू, दुष्ट आत्मा लागेको, भूत आत्मा लागेकोहरू निको भयो। अनि आश्चर्य कर्मको काम के देख्यो भन्दाखेरि चाहिँ रोटी 5000लाई खुवाउनु भयो। अब उनीहरूले परमेश्वरको वचन पनि सुन्दैछ, तर परमेश्वरको वचनलाई उनीहरूले फ्याँकिरहेको छ भने अब यीशुलाई फेरि पनि पछ्याउँदैछ के को निम्ति भन्दा रोटी भोजनको निम्ति। अब कामै गर्न नपर्ने, सधैँभरि उहाँ जहाँ जहाँ जानुहुन्छ हामी पनि त्यहीँ त्यहीँ जाने हो, उहाँलाई नै पछ्याउने हो। अब खाना पर्दैन क्या अरे, उहाँसँग गएपछि उहाँले खानिदिइहाल्छ नि, उनीहरूको मनसाय यो थियो। अनि त्यसैले यीशुले यो कुरा जानेर उनीहरूलाई भन्दैछ, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर। अनि यहाँ के भन्दैछ, अब के भन्छ, मलाई तिमीहरूले विश्वास गर, किनभने परमेश्वरले मलाई छाप लगाउनु भएको छ भनेर चाहिँ प्रभु यीशुले भन्छ। अनि 28मा आएर के भन्छ फेरि, तिनीहरूले भन्दैछ, तिनीहरूले उहाँलाई भने परमेश्वरले चाहनु भएको काम गर्नलाई हामीले के गर्नुपर्छ भनेर भन्छ। अब यीशुलाई सोध्दैछ, अनि यीशुलाई सोध्दैछ, अनि यीशुले भन्नुभएछ यहाँ फेरि, यीशुले तिनीहरूलाई भन्नुभयो परमेश्वरको काम यही हो, जसलाई अहिले पठाउनु भएको उसमाथि विश्वास गर भनेर भन्दैछ। अब मलाई विश्वास गर भनेर चाहिँ प्रभु यीशुले यो कुरा भन्दैछ। परमेश्वरले पठाएको अभिषेक जन भनेको यीशु, मलाई विश्वास गर। अनि यहाँ के भन्दैछ फेरि उनीहरूले के भन्छ, यसकारण तिनीहरूले उहाँलाई भने तपाईँ चिनो देखाउनुहोस् भन्छ। अब चिनो माग्दैछ फेरि, चिनो त अचम्म कुरा देखिसकेको छ, 5000लाई खुवाएको देखिसकेको छ होइन। अगाडि हेऱ्यो भने धेरै भूत आत्मा दुष्ट आत्मा लागेको मानिसहरू निको भएको पनि छ। अनि यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ अब हामीलाई अचम्म चिनो एउटा तपाईँ परमेश्वरबाट आएको हो भनेर चाहिँ हामीलाई के देखाउनुहोस्, चिनो देखाउनुहोस् भनेर चाहिँ यहाँ भन्दैछ। सो हामी हेरौँ र तपाईँलाई विश्वास गरौँ, तपाईँ के गर्नुहुन्छ भनेर चाहिँ यहाँ सोध्दैछ। अनि फेरि उनीहरूले भन्दैछ, हाम्रा पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए, जसरी लेखिएको छ उहाँले तिनीहरूलाई खानालाई स्वर्गबाट रोटी दिनुभयो भनेर भन्दैछ। लेखिएको छ हाम्रो पुर्खाहरूलाई चाहिँ परमेश्वरले स्वर्गबाट खानालाई रोटी दिनुभयो त मन्ना दिनुभएको छ, हेरौँ तपाईँले के चिन्ह देखाउनुहुन्छ भन्ने कुरा यहाँ गरेको छ। प्रियहरू, उनीहरूले चाहिँ अझै पनि प्रभु यीशुलाई चाहिँ विश्वास सकेको छैन। उनीहरू शरीरको चाहना छ, त्यो चाहिँ भोक मेटाउनु, त्यो कुरालाई हेर्दैछ। दोस्रोमा चाहिँ उनीहरूले के हेर्दैछ, खानालाई हेर्दैछ, शरीरको कुराले शरीरलाई नै हेर्दैछ। र तेस्रो उनीहरूले आश्चर्य कर्मलाई, उनीहरूले अचम्मको कामलाई उनीहरूले विश्वास गर्न सकेको छैन प्रियहरू। र हेरौँ तपाईँले हाम्रो निम्ति के चिनो देखाउनुहुन्छ, ताकि त्यो चिनो हेरेर हामी तपाईँलाई विश्वास गर्न सकौँ, तपाईँ परमेश्वरको पुत्र हो भनेर चाहिँ विश्वास गर्नको निम्ति हामीलाई तपाईँले केही चिनो देखाउनुहोस्, ताकि हामी तपाईँलाई विश्वास गर्न सकौँ। अचम्मको काम देख्यो भने ए त्यसको पछि लाग्ने हामी देख्छौँ। संसारको मान्छेले पनि गर्छ। अहिले हेर्नु, युट्युबमा हेर्नुहोस् त, एकजना छ त्यो, मैले त्यो दुईचोटि त्यसलाई मैले यसो कहिले कहिले युट्युब हेर्ने बेला त्यो झलक झलक मात्रै देख्छु त्यो मान्छे। त्यो मान्छेले यसो गर्दाखेरि पुक्लुक्क ढल्छ, त्यो फेरि हिन्दू फेरि ऊ त्यहाँनिर बसेको छ भने त्यसलाई यसो हेर्छ, यता हेर भन्छ, हेर्छ, अनि यसो गर्दा पुक्लुक्क ढल्छ। अनि अब त्यो रुद्राक्ष चाहिँ फेरि हातभरि लगाएको छ फेरि, अनि भन्दाखेरि त्यो हिन्दू रहेछ क्या। भन्दा हिन्दूहरूले पनि अहिले मान्छेले नछोएकन पनि लडाउन सक्ने त्यति शक्तिको काम भन्दाखेरि दुष्टको पनि शक्ति अहिले आँखाले देख्ने भएको छ। कति त्यस्तो कामहरू गरेको। अब यीशुको समयमा पनि यिनीहरूले त ओहो मान्न पर्ने हो नि त, होइन? दुईटा माछा, अचम्मै कुराहरू, होइन? रोटीबाट दर पनि फेरि 5000लाई पनि खुवाएकै छ। त्यस्तो देख्दाखेरि पनि उनीहरूले यीशुलाई चाहिँ विश्वास गर्न सकेको छैन। अझ चिनो हेर्नलाई इच्छा गर्दैछ। भनेको चाहिँ परमेश्वरको वचनलाई उनीहरूले फिट्टिकै हेरेको छैन। प्रभु यीशुले बोलेको कुरालाई त सुन्न त सुन्यो, तर हृदयमा लिएन, तर रोटीलाई हेऱ्यो, शरीरको भोकलाई हेऱ्यो र अब काम गर्न पर्दैन, मेहनत गर्न पर्दैन, उहाँकै पछि लाग्यो भने हामीलाई अगुन्जेल खान पाउँछौँ, राम्रो कुरा पनि सुन्न पाउँछौँ। आज धेरै प्रभुको छोराछोरीहरू पनि मण्डलीमा त आउँछ, तर हामी मण्डलीमा यो कुरा पनि सुन्छौँ, वचन पनि सुन्छौँ, वचन पनि सुनिरहेका छौँ, तर लिन्छौँ पनि, तर वचन अनुसारको जीवन हामीले कतिचोटि जिउन सकेको छैन प्रियहरू। यो पक्का हो। नसक्दा चाहिँ हाम्रो जीवन अनेकौँ हाम्रो जीवनमा चाहिँ के गर्नुहुन्छ, उतार चढावको कुराहरू आउने, दुःख, बिमारी, कष्ट, भनाइ, निन्दा, परीक्षाहरू विभिन्न किसिमको आइराख्ने हामीलाई नै हो, आइ पनि राखेको छ। कतिपल्ट परमेश्वरको वचनलाई चाहिँ हामीले कसरी हेर्दैछौँ भन्ने कुरा। किन भन्दाखेरि परमेश्वरको वचन जब आउँछ, परमेश्वरको वचनले चाहिँ जहिले पनि काम गर्छ। किन भन्दाखेरि उहाँको वचन चाहिँ जीवित छन्, क्रियाशील छन् भन्छ। उहाँको वचनले चाहिँ काम गर्छ भन्छ। त्यस्तै गरेर परमेश्वरको वचन पनि सुन्यो, हृदयमा राख्यो, तर यो वचनलाई घोषणा गरेन भने काम गर्दैन। काम गर्नुको निम्ति हामीले यो वचनलाई घोषणा गर्नै पर्ने हुन्छ। परमेश्वरको वचन उनीहरूले चाहिँ सुन्यो, तर सुन्नुको साथसाथै उनीहरूले मजाले सुन्दैछ, भोजन नआएसम्म सुन्दैछ उनीहरूले। अब यीशुले नै भोजन दिन्छ भन्ने कुरा त उनीहरूको एकछिन त थिएन होला मनमा, एउटै कुरा मात्रै थियो होला उनीहरूले। किनभने यो समयमा आश्चर्य कर्मको काम भएको थिएन, रोटीको कुरा। परमेश्वरको वचन सुन्नको लागि मान्छेहरू सुनिरहेको थियो, सुन्दै थियो। तर चेलाहरूले पनि भन्यो अब चाहिँ यिनीहरूलाई पठाउनुपर्छ, अब यिनीहरूलाई अब रात पर्न लागिसक्यो, पठाएन भने यिनीहरू कहाँ जाने हो, यिनीहरूको घर कसैको कति टाढा होला, कसैको कहाँ होला, रात परिसक्यो। अनि प्रभुले भन्छ तिमीहरूले रोटी देऊ। अब यतिजनालाई रोटी कहाँबाट ल्याइदिँदा? अनि प्रभु यीशुले एउटै उनीहरूलाई घाँसमा बसाउन लगाएको पाउँछ। अनि यो आश्चर्य कर्म चाहिँ उनीहरूले जीवनमा अचम्मको काम देखे उनीहरूले। त्यसपछि उनीहरूले परमेश्वरको वचनलाई भन्दा पनि उनीहरूले के गर्दैछ, उनीहरूले रोटीलाई नै हेरेर यहाँ पछ्याएको छ। अनि त्यसैले भन्दछ तिमीहरू चाहिँ नष्ट हुने रोटीको निम्ति तिमीहरूले चाहिँ मलाई खोज्दैछौ। तपाईँले हेर्दै गर्दा धेरै मण्डलीहरूमा अहिले धेरै गाह्रो भइरहेको अवस्था सुन्नमा अहिले आइरहेको छ। धेरै एकदम गाह्रो छ मण्डलीमा। के हुँदैछ, ग्रुप ग्रुप बस्ने होइन, जसलाई मनपर्छ त्यससँग एकदम घुलमिल गर्ने, जसलाई मन पर्दैन ए छोडिदे त्यसलाई छोडिदे, हामी मात्रै जाउँ, हामी मात्रै छुट्टै बसौँ। मण्डली त्यो भइरहेछ होइन। अगुवाले भनेको कुरा मानेको छैन, हामीले यो गीत गाउँ भनिरहेछ, अनि त्यही गीत गाइरहेछ, हामीले यो गरौँ भने त्यही गरिरहेछ। तर मण्डलीमा एकता कति कुराहरू थियो। धेरै मण्डलीहरूमा चाहिँ एकदम ग्रुप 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 मनपर्ने व्यक्तिहरू चाहिँ छुट्टै बस्ने, उनीहरूलाई मन परेन भने उनीहरूको सङ्गत पनि नगर्ने, मण्डलीकै परिवार भए पनि सङ्गत नगर्ने होइन, घुलमिल नगराउने, उनीहरू छुट्टै बस्ने होइन, अगुवाको अधीनमा नबस्ने, पास्टरको अधीनमा नबस्ने होइन, त्यस्तो कुराहरू बाउआमाको अधीनमा नबस्ने होइन, मिलेर बस भन्दाखेरि पनि मिलेको जस्तै गर्ने, अनि फेरि एकछिनपछि फेरि उनीहरू भिन्दै त्यही प्रकारको त्यही विचारको भएर कतिचोटि मण्डलीमा आज यो हुँदैछ। जबसम्म मण्डलीमा चाहिँ यी कुराहरूलाई चाहिँ मिलाउनमा चाहिँ एउटा तादनाको भनेको चाहिँ एउटा नर्मली भनेको एउटा साधारण रूपले चाहिँ उनीहरूलाई ए मिलेर बस्नुपर्छ है भनेर मात्रै भनेर हुँदैन। उनीहरूलाई हामीले वचनबाट पनि हामीले के गर्नु परेको छ, उनीहरूलाई खार्न परेको छ, वचनबाट चेतावनी पनि दिनुपर्छ। एक दिन प्रभु आउँदै गर्दा यस्तो भयो भने कस्तो हुन्छ होला भन्ने जस्तो मलाई अहिले इमेजिन भनेको चाहिँ मलाई चाहिँ सोच्नु मन लाग्छ क्या, मण्डलीमा यस्तो भइरहेको के गर्ने होला प्रभु? एउटै मण्डलीमा पनि होइन, कसैलाई मन पऱ्यो, कसैलाई लाखा कसैलाई पाखा, मन परेछ भने सँगै बस्ने, मन परेको छैन भने छोडिदियो भन्ने होइन, कसैको अधीनमा नबस्ने। प्रभु आउँदै गर्दा स्वर्गमा त परमेश्वरले सबैजनालाई मिलाएर राख्नुहुन्छ। धर्मीजन र नम्र व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ आज्ञाकारीहरू मात्रै त्यो छोराछोरीहरू मात्रै स्वर्गको राज्यमा प्रवेश गर्ने हो नि त।
यहाँ जस्तो ग्रुप है मन परेन त्यसलाई छोड्यो, त्यसको अनुहार हेर्नु मन लाग्दैन मलाई, त्यसको बोली मलाई सुन्नु मन लाग्दैन, त्यसले भनेको कुरा मलाई मन पर्दैन भनेर हामी छुट्टै छुट्टै गरेर चाहिँ मण्डलीको अगुवाहरूले अभिषेकजनहरूले मिलेर बस भनेर पनि बस्दैन भने स्वर्गको राज्यमा त सबै परमेश्वरले एकदम नम्र व्यक्तिहरू, अनुशासनमा भएकोहरू, आज्ञाकारी छोराछोरीहरू त्यो ठाउँमा प्रवेश गर्ने हो नि त। तर कति चाहिँ उछिटेर जाने व्यक्तिहरू। त्यस कारणले प्रियहरू, तपाईँ र मैले जुन वचन सुन्दैछौँ हामी एउटै हौँ भनेर चाहिँ हामीले जब सोध्छौँ भने साँच्चै त्यो एउटै हौँ भनेर तपाईँले सोध्छौँ र सोचेर त्यही अनुसारको जीवन हामी जिउँछौँ र त्यही अनुसारको व्यवहार देखाउँछौँ भने हामी एउटै हो। त्यस कारणले परमेश्वरले, यीशुले चाहिँ के गर्दै हुनुहुन्छ, परमेश्वरको राज्यमा उनीहरूलाई ल्याउँदैछ एउटै गरेर। म चाहिँ परमेश्वरको पुत्र, मलाई चाहिँ स्वर्गबाट पठाइएको, म चाहिँ तिमीहरूलाई जीवन दिनलाई आएको भनेर चाहिँ प्रभु यीशुले उनीहरूको निम्ति आएको हो नि त। तर उनीहरूले अझै पनि के गर्दै थियो, आश्चर्य कर्म। हामी यति बेला देखेको भए त हामी त्यसको कति गुरुबा आउनुहोस् प्रार्थना गरिदिनुहोस् भने हामीले त कतिजनालाई भन्थ्यो होला, हामीले त्यस्तो कुरा देखायो त। तर यहाँ मान्छेले देखे पनि त्यो आश्चर्य कर्म त उनीहरूले सुन्दै आएको होइन, कतिपल्ट त्यतिखेर पनि देख्यो गर्ने मान्छेहरू पनि थियो होला आश्चर्य कर्महरू थोर थोरै, तर पनि अचम्मको कुराहरू चाहिँ यहाँ चिनोहरू चाहिँ अब के दियो, 5000 जनालाई खुवाउँदाखेरि त्यो आश्चर्य कर्म देख्दाखेरि उनीहरू देखेर पनि उनीहरूलाई विश्वास अझै चिनो हेर्न खोज्दै थियो भन्दाखेरि हामी त्यस्तो चाहिँ हुनु हुँदैन। हामी चाहिँ परमेश्वरको भय र डरमा चाहिँ हामी बस्नुपर्छ। आमेन।